पूर्वी तराईका जिल्ला जोड्ने बीपी राजमार्ग पुग्न पहिला सूर्य विनायक धुलीखेल सडक छिचोल्नुपर्छ। यो सडक छिचोल्न चालक र यात्रुलाई सधैँ हम्मे हम्मे पर्छ। विस्तारका लागि भन्दै अहिले यहाँका सडक भत्काइएको छ, जसले गर्दा यो सडक हुँदै यात्रा गर्ने सर्वसाधारण तथा चालकहरूले सास्ती खेप्दै आइरहेका छन्। भक्तपुरको सूर्य विनायकदेखि काभ्रेको धुलीखेल सडक 4 लेनमा विस्तार थालेको 29 महिना बित्यो, तर अहिलेसम्म यो खण्डको निर्माण प्रगति 47% मात्र छ। यस्तै 7.5 किलोमिटरको सूर्य विनायक साँगा खण्डको सडक निर्माण पनि 2082 पुस 27 सम्म सकिनु पर्नेछ, तर म्याद सकिन 7 महिना मात्र बाँकी रहँदा निर्माण कार्य भने 37% मात्र सकिएको छ। 8.3 किलोमिटरको साँगा धुलीखेल खण्डको निर्माणको म्याद पनि आउँदो मङ्सिर 27 गते सकिँदैछ। त्यसको पनि 52% निर्माण कार्य अझै बाँकी नै छ।